Hi guys, welcome back to my channel. It's me Elsa Rai. अनि आज चाहिँ जस्ट नर्मल भ्लग बनाउँदैछु। आज चाहिँ मलाई पनि थाहा छैन मैले के को भ्लग बनाउँछु भनेर, because I have no content है। आज चाहिँ हामी चटपटे एन्ड दिउको भ्लग बनाउँछौँ, because मसँग आज केही कन्टेन्ट छैन। फुपू हुनुहुन्छ यहाँभित्र
यहाँ दिउ सार्नु भन्दैछु यहाँ।
है। म चाहिँ प्याज गर्दैछु। के हो, हावाले सबै उडाएर लग्छ त। यहाँ हाल्नु पर्यो, म यो पनि हाल्नु पर्यो। म चाहिँ चपिङ गर्नेवाला छु है। काटेको चाहिँ नदेखिने रहेछ। It's like दिसमा यो पनि हालिदिनु पर्यो न, खै कस्तो हुन्छ, म राम्रो हुँदैन होला, नहाल्नु पर्ला। यहाँ चाहिँ आज चाहिँ चटपटे बनाउने भनेको, तर फेरि टमाटर चाहिँ सिद्धिएको रहेछ क्या। अनि अब टमाटर बिनाको चटपटे त खासै मलाई त मिठो लाग्दैन। हाम्रो पहाडमा चाहिँ टमाटर चाहिँ अलिक पाउँदैन क्या, अनि गाह्रो छ, टमाटरको अभाव हुन्छ। ASMR टमाटर नभएर I'm very sad. मैले तेल चाहिँ कहिले हाल्दिनँ, मसला मात्रै हाल्छु। खोर्सानी पनि यताको हाल्छु, मसला मात्रै हाल्छु म चाउचाउको। खोर्सानी चाहिँ काटेको खोर्सानी हाल्नुपर्छ। खोर्सानी चारवटा हालिदिन्छु, तर चारवटा त फेरि धेरै पिरो हुन्छ होला नि। अनि म वान मोर एड गर्नु मन लाग्यो मलाई, टमाटर छैन नि त। अनि टमाटर नभएपछि चाहिँ भुजा छ यहाँनिर, भुजा एड गर्नु। मैले पहिला तेल हाल्छु है, तेल हाल्छु। मलाई चाहिँ फेरि यो खालको भुजा चाहिँ अलिक मोसिन्छ होला भनेको क्या। पानी चाहिँ कहिले हाल्छु ल, पानी त कहिले हाल्छु म
त्यही त
मिक्स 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 मिक्स। टमाटर नभएर सो स्याड। एउटा पनि छैन है टमाटर,
एउटै छैन, एउटै छैन सिद्धेर
एउटै छैन गाइस, एउटै पनि छैन।
गाह्रो छ हौ टमाटर, गाह्रो छ नि टमाटर सिद्धेर मिठो हुँदैन है।
यस्तो ब्ल्यान्ड देख्यो कि केमा लाग्ने, प्लास्टिकमा जेमा लाग्दा पनि हुन्छ। Not bad.
Chicken curry.
Okay bye. Hi guys, फुपू र म चाहिँ आज कहाँ जाँदैछौँ फुपू?
हजुर, हामी तल खोलामा जाँदैछौँ, काकालाई खाजाहरू लगेर जाँदैछौँ।
खाजा लगिदिएर जाँदैछौँ। अनि तल काका चाहिँ हाम्रो टोइलेट अनि घर पछि घर बनाउनुको लागि ट्याङ्कीमा त काठ चाहिन्छ र, काठ काट्दै हुनुहुन्छ।
ट्याङ्की काठ काट्नु हुँदैछ।
पछि हाम्रो अब बाथरुम ए टोइलेट बनाउनु पर्ने छ, अनि पछि घर बनाउनुको लागि काठ काट्ने अर्डर दिएको थियौँ, काकाले गरिदिँदै हुनुहुन्छ। हामी त्यहाँ गएर त्यसपछि एक्लै काट्दै हुनुहुन्छ, त्यहाँ पुग्छौँ।
एक्लै काट्नु हुँदैछ।
अनि त्यसपछि म त्यहाँ पुगेपछि भिडियो अन गर्छु है त। डायमन्ड चाहिँ जाँदैछ तलतिर, होस् छोडिदिनु अब त्यसलाई।
डायमन्ड तेरेन
हिजो अघि नै त क्या मैले क्या खाना दिनु पऱ्यो भनेर डायमन्ड भनेर बोलाएको क्या, त्यो थिएन क्या, डायमन्डै थिएन क्या।
कुरेर कुदेर आयो।
अनि पनि डायमन्ड भनेर बोलाएको कि कत्तङ कुद्दै आउँदो रहेछ क्या। अनि भात दिएँ त्यसलाई। र पो अस्ति विकासले भनेको रहेछ क्या आजकल माया लाग्नु थाल्यो भनेर। बाटो त यहाँको त
त्यसले त क्या मार्नु भनेर झुन्ड्याएर मार्नु भनेर सोचेको, सबैलाई टोक्यो नि त, सबै मान्छेलाई टोक्ने। अनि अब यसलाई झुन्ड्याएर मार्नु पर्यो, मान्छेलाई धेरै टोकेर गऱ्यो, अर्जी ल्यायो भनेर विकासले भनेको थियो अरे। अनि भरे मार्ने बेला चाहिँ कुकुर भागेछ के, अनि त्यहाँदेखि टोक्नु पनि छोड्यो क्या मान्छेलाई, टोक्नु छोड्यो नि।
कति उतो रहेछ, बाठो रहेछ। यहाँनिर पोखरी छ नि, कता छ? जाउँ तल हेर्नु।
तल खाजा लग्नेको हौ भाइलाई,
ओइ
भाइ एक्लै छ काट्ने
एक्लै छ पछाडि काट्दैछ, माया लागेर हिँडेको क्या भेट्नु।
यहाँनिरको मलाई पोखरी हेर्नु भन्थ्यो।
माया लागेको
फुपू भन्नुपर्छ बुनु।
नमस्ते फुपू। हातमा पनि हजुर।
के को बाइको छोरी होइन?
खै यता पोखरी देखेको थिएँ त मैले माथिबाट हेर्दा।
एल्सा तिम्रो कोको घरको कोको र नानाको घरको माइतको कोको फुपू भँदा है बुनु।
ए हुन्छ।
फुपू भदै
फुपू भदाको नातिनी उहाँ, फुपूको नातिनी भदैनीको छोरी म। अनि तिमी
ऊ मेरो कोकुको माइला बाईको छोरीहरूको छोरीहरू
हामी चाहिँ
बुढो माउला हाम्रो एकै ठाउँ एउटै घर है।
अनि बुनु पनि अब भदैनीको नातिनी नै पर्यो, त्यसो हो।
ए ए हुन्छ, चिनजान गर्दै चिन्दै जाइन्छ।
अनि कस्तो हुँदैछ तिम्रो बिरामी?
बिराम ठिकै भयो। मैले त यसरी नगरौँ न है भिडियो, यसरी त भनेको नि रोग हुनेलाई त अलिअलि थाहा हुन्छ होला नि।
अहिले भरे आउँछु नि हामी।
गयौँ है फुफू।
बाइकले खेचारेर हो राम पाएर तल खोला सामान फेरि ट्र्याक्टर
ज्वाइँ आउनु भएको थियो?
कुखुराहरू, यो के को बोट हो?
मारेर झनै मार्छ
हुँदैन नि मामा, ट्र्याक्टरमा त मार्छ।
यहाँनिर गाइजहरू, यहाँनिर माछा पाल्दछ। यहाँनिर छ माछा पाल्ने ठाउँ, गएर हेरौँ है त। मलाई यो जहिले माथिबाट देखिरहेको थिएँ, माछा त रहेछ नि यहाँनिर, तर भित्र पस्नु पो गाह्रो।
यो चाहिँ एलिसाको फुपू बोजूको नातिनीको माछा हो पोखरी।
मेरो फुफू बोजूको के अरे नातिनीको।
नातिनीको माछा पोखरी हो।
यहाँ चाहिँ म यो घर चाहिँ फर्स्ट टाइम आएको है।
तिम्रो बोजूको चाहिँ फेरि फुपूको नातिनी। फर्स्ट टाइम झरेको हिँड्दैछ मेरो भदैनी, ओह्रालोमा पनि मजाले हिँड्न थालेको छ।
है ओह्रालो चाहिँ मलाई सजिलो हुन्छ त होइन।
अनि
यहाँबाट ए यहाँदेखि पाएँ यस्तरी गएको रहेछ।
यहाँ हामी पहिला पानी भरेर लान्थ्यौँ घर एलिसा, यहाँदेखि बोक्थ्यौँ, यहाँ नुहाउनु झर्थ्यौँ।
यहाँदेखि यहाँ जानु तर गाह्रो रहेछ नि फुफू। माछा चाहिँ रहेछ यहाँनिर। Let's see, माछाहरू कुदी हिँड्दैछ। कत्रो कत्रो माछा रहेछ फुफू।
सकेको
खाजा ल्याइदिएर गएको भनेर काकालाई यहीँ पो भेट्टायौँ हामीले त।
यहाँ चिसो ल्याउँछ बिचरा।
फर्किने
ल अनि बाख्रालाई घाँस काट्नु भनेको त
काका त फर्क्यो।
यता पर्स, यता मोबाइल, यता खुकुरी है, के गजब छ त दतारी। त्यो ठ्याङ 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 पार्दै बजाउँछ नि, त्यस्तै हो भयो त है।
खाजा साजा ल्याइदिएर काका। हामी चाहिँ हेरेको हेरे ट्याँ ट्याङ ट्याङ भइहाल्यो।
हामी हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरे भयो, आफै माथि नै जाने ए नि त। अनि घाँस काट्नुहुन्न अब?
अब नकाट्नु होला नि।
अब के काटेर जानु?
अब
ए खोलामा बसेर के अरे खाउँला चटपटे र चिसो भनेको त। फोन गरेर जानु पर्थ्यो रहेछ क्या फुपू।
भएन
हामी पनि कस्तो, हामी पनि फोन गरेर जानु पर्थ्यो क्या। काका चाहिँ हिँड्दै हुनुहुन्छ।
खोइ त्यो ढोक्रोमा ए डोकोमा लाउनु।
हामी चाहिँ फेरि फर्किँदैछौँ है, किनभने हामीले बिचै बाटोमा काकालाई भेट्यौँ। अब फेरि आज खोला जाने भनेको त प्लान क्यान्सल भयो गाइजहरू, ठिकै छ, फेरि घर जान्छौँ। झन् धेरै टाढो चाहिँ आएको थिएनौँ। ए लु मैले बन्द गरेँ। ए यहाँ कफीको बोट रहेछ,
डोसेलाको बाटो त बाइक त बरु हिँड्नु पो फाइदा लाग्यो मलाई, ढिलो र
घिनलाग्दो रहेछ त बाटो है।
त्यहाँ बाइकमा पसेको मान्छे अरे माथिबाट मलाई ठ्याक्कै त्रिचुनालाई स्वाट दिन्छ, तलबाट पनि हान्छ, फेरि खल्चा
कफीको बोट कति बेसी फलेको रहेछ।
नाला कति दिनुपर्छ दिक्कत
आगुराको
7 दिन
त्यहाँ परतिर गयो न हाम्रो भाइहरूकोतिर
के को
छ नि त। आज जुरेको रहेछ।
यहाँनिर यो घर आउनु मन थियो मलाई।
अनि धेरै समयपछि
अब तपाईँ के गर्नुहुन्छ?
अब भाइलाई खोलिदिनुपर्छ होला, माथि धान काट्नु जानुपर्छ होला हौ गुरु।
जाउँ उ त्यसकोमा चाहिँ के अरे कुकुकोमा गएर जाउँ होला हौ।
ए ल,
ल त्यो रक्सी ल्याइदिएको छु नि त, कुकुको पुऱ्याइदिउँ। अनि गाइज मेरो प्लान थियो चटपटे बनाएको भिडियो गरेर
यो डायमन्डले पनि पछ्याउँदैछ हामीलाई, फेरि साथ दिँदैछ, आएर साथ दिँदैछ है।
यसले पछाएको रहेछ डायमन्डले पनि। अनि खोलामा गइकन चटपटे दिउ खाएर भिडियो हाल्ने मेरो सपना सपनै रह्यो। त्यस्तो भयो है गाइजहरू, ठिकै छ, तर पनि राम्रो कन्टेन्ट आएको छ। हो कति मजाले हावा आयो। हुन्छ,
वाइफाई नै कनेक्ट, वाइफाई नै कनेक्ट गरेन
मसँग त डाटा थियो तर ठिकै छ। अब भोलिसम्म मात्र छ मेरो डाटाको।
हो।
कोनि कति हजार पो थियो त,
मनाएको थियो
अहिले हेर्छु कति छ।
गुनु।
हजुर घर आइपुग्यो गाइज, डायमन्ड अघि आइपुगेर यहाँनिर बसिराखेको छ, म पनि आइपुगेँ। कस्तो टाउको थियो। अनबक्सिङ टिफिन कारी। ठुङ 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 किन हाल्नु न,
तिमी त खाइसक्यौ? खान्छ होला।
हुन्छ दिउँ न काकालाई। ओहो काकालाई,
ए खाजा बनाएको छ।
तपाईँलाई, मलाई सानो दिनु न, मलाई सानो दिनु न।
तिमी खाऊ त्यहाँ, म यहाँ तिमी खानु त। तर है है खास त हुँदैन नि, यस्तोमा खानुपर्छ नि।
को को? आउनु। यो हटाउनु अब चेस
चेस
चेस भनेपछि खानुपर्छ त। काकाले खानुभयो? घिङ्गा आउँदै बस्छ, घिङ्गा आउँदै बस्छ क्या।
झन्डै पिसाएको छु नि।
अब आउनुहोस् न।
भदैनीले साह्रै मिठो चटपटे बनाएछ।
काटेर
A few moments later.
म आइपुगेको छु हेमन्त दाईसँग। खै कतानिर छ तपाईँहरूको सुन्तला? फलेकै छैन त एउटा पनि। हेमन्त दाई अब तपाईँ पनि भ्लगमा आउनु, मेरो भ्लग छ नि त। ए ल खै कतानिर छ त सुन्तला? एउटा छैन त नि।
अब अहिले तल झरौँ न।
ए मलाई झन्डै लड। यहाँ को हो? पर
तिम्रो जग्गा त चिनेको
तल जाँदैछौँ हामी। तपाईँ घाँस काट्नु आउनुभएको हो बाइकमा?
घाँस त के के लान्छ अब
अनि किन हँसिया बोक्नु भएको त नि?
छेउ छेउमा
यस्तो एडभेन्चर भयो, मेरो खुट्टा थरथर काम्यो। कत्रो ठुलो भएछ यो बोट त, कति अल्गो भएछ नि। ए गोड्नु आउनुभएको हो? तपाईँहरूले चाहिँ किन प्लास्टिक नलाउनु भएको? तपाईँहरूको पनि पत्ता पुरै उतो भएको रहेछ त।
भयो ल।
पहिलो होइन पल्टेको क्या यो, यसरी मुठा परेको रहेछ त।
त्यही त अब यो औषधि हाल्नु त।
हामीले पनि हालेको थियौँ, हाम्रो चाहिँ त्यो चाहिँ भएको छैन कि। मेरोमा छ होला हौ दबाई हेमन्त दाई, मेरोमा दबाई छ क्या, अलिकति उब्रेको छ पत्ताहरू सबै।
फलेको त खाऊ न।
खै ए अँ, अब म सुन्तला टिप्नु जान्छु। वा टिप्नु पाएँ? टिपेँ मैले एउटा। यहाँ पर रहेछ। एकछिन। आची आयो, छ्या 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 छ्या, पर्खिनु भरे युट्युबमा हालिदिन्छु, चोरिदिएको। आयो। तपाईँ कहिले कहिले आउनुहुन्छ हेमन्त दादा गोड्नु? भ्याउँदा भ्याउँदा कि हप्तामा आउनुहुन्छ? हेमन्त दाइहरूको यो सुन्तला, सुन्तला चाहिँ यस्तै हो। यहाँ पनि सुन्तला रोप्नुको लागि, सुन्तलाको बोट रोप्नुको लागि भनेको छ। तपाईँहरूको चाहिँ कता माथि? तपाईँले चाख्नुभयो तपाईँहरूको सुन्तला? चाख्नुभयो सुन्तला? साँच्चै पहेँलो भएछ नि। हाम्रो पनि छेप्पर। वडा अध्यक्ष ज्यू यता हेर्नुहोस्,
खानु पऱ्यो नि, खानु पऱ्यो।
उहाँको सुन्तला खेती हो यो चाहिँ। माथि चाहिँ कता खन्नुभएको छ हौ? यहाँ यहाँ घर बनाउने कि नबनाउनु हुने? अब बनाउनु हुने? त्यताको जग्गा हल्लेको हल्लेको गर्छ है, परको जग्गा हल्लेको हल्लेको गर्छ। यो सब चाहिँ हाम्रो जग्गा अरे।
को रहेछ भनेको त? एक्लै आएको? हाई गर। युट्युबमा हेर्नु अ लाइफ भ्लग, तिम्रो भिडियो आउँछ। हेर हेर, म हालिदिन्छु। हाम्रो चाहिँ यो सबै जग्गा चाहिँ हाम्रो हो। के काट्दैछ यहाँदेखि यतादेखि? के काट्नु भएको अङ्कल?
यो भोलि धान रोप्नुलाई तामा ढाल्नु पऱ्यो भनेर।
ए के गर्नुलाई?
धान रोप्नुलाई।
रोप्नु?
बोक्नु, कसेर बोक्नुलाई।
ए बोक्नुलाई। ए ए काट्नु काट्नु, म त काट्ने बेलामा कसरी रोप्नु भन्छु नि। यहाँ त खोला बढेछ नि, खोला बस्दैछ यहाँ। ओके, यहाँबाट भ्यू चाहिँ यस्तो दामी देखिन्छ। 300वटा छ तपाईँको बोट। तर यहाँनिरबाट हरियाली आकाशहरू कति राम्रो देखिने नि।
ठ्याक्कै यहाँ राखेको।
मल हुन्छ त्यो कुहेर सेभ गर्छ। हिमान दाई यहाँ हेर्नु न। आज पानी पर्छ जस्तो छ। हेलो गाइज, अब हेमन्त दादाले चाहिँ अघिदेखि सबै सुन्तलाको बोट गोडिसक्नुभयो। अब चाहिँ हामी अब घर फर्किनेवाला छौँ है। अब बाइकमा त बाटो राम्रो छैन, त्यसै कारणले म भिडियो बनाउनु सक्दिनँ।